मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा वसन्त चाड अर्थात् नयाँ वर्षमा चीनको बक्स अफिसले कृतिमान हासिल गरेको विषय पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
जर्मन चान्सलर मर्जको चीन भ्रमण फलदायी र अर्थपूर्ण रहेको चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले नियमित पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको छ। उहाँको भ्रमण चीन जर्मनी दुवै पक्ष नै स्थिर र रचनात्मक द्विपक्षीय सम्बन्धको संरक्षण गर्न प्रयासरत देखिन्छ। उहाँको यस चीन भ्रमणको सदुपयोग गर्दै जर्मनीसँग चीन जर्मनी सम्बन्धको नयाँ अध्यायको आरम्भ गरी डामाडोल विश्वको लागि स्थिरता र सकारात्मक तत्त्वहरू थपिदिँदै जान चीन इच्छुक रहेको पनि प्रवक्ता माओनिङले जनाउनु भएको छ। जर्मन चान्सलर मर्जले पद सम्हालेपछि चीनको भ्रमण गर्नुभएको यो पहिलो पटक हो। साथै उहाँ चिनिया घोडा वर्षमा चीनले स्वागत गरेको पहिलो विदेशी नेता पनि हुनुहुन्छ। हाल आयोजना हुन लागेको छैटौं चीन अमेरिका आर्थिक तथा व्यापारिक छलफलबारे चीनको वाणिज्य मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। वाणिज्य मन्त्रालयका प्रेस प्रवक्ता हयोङ छ्यानका अनुसार दुवै पक्षले चीन अमेरिका आर्थिक व्यापार छलफल भन्ने व्यवस्थाको सदुपयोग गर्दै विभिन्न तहमा निरन्तर रूपमा सम्पर्कलाई कायम राख्दै आएका छन्। अमेरिकासँगै मिलेर दुवै देशका राष्ट्रनायकको बुसान भेटघाट र फेब्रुअरी 4 तारिक टेलिफोन वार्तामा प्राप्त मतैकतालाई व्यवहारमा उतारेर वास्तविक सहकार्यको विस्तार गरी चीन अमेरिका आर्थिक व्यापारिक सम्बन्धलाई स्वस्थ, स्थिर र निरन्तर रूपमा विकसित पार्दै जानुका साथै दुवै देश अझ विशेष गरी पुरै विश्वका लागि अझ बढी हित कल्याणको सिर्जना गर्दै जान चीन इच्छुक रहेको प्रवक्ताले औँलाउनु भएको छ। भर्खरै सम्पन्न चीनको घोडा वर्षको वसन्त चाडले पुरै विश्वको ध्यान आकर्षण गरेको छ। भौतिक सम्पदा सूचीमा सफलताका साथ दरखास्त गरिएपछिको दोस्रो वसन्त चाडको हैसियतले चालु वर्षको वसन्त चाडको बजारमा निकै समृद्ध दृश्य देखिएको छ। वसन्त चाडको लामो बिदामा देशभर आवजावतको संख्या 2 अर्ब 80 करोड़ भन्दा बढी पुगेको छ भने प्रतिदिन 31 करोड़ 10 लाख पुगेकाले गत वर्षको सोही अवधिको तुलनामा 8.2% वृद्धि भएको छ। देशभरका सीमा नाकातर्फबाट हेर्दा सीमा पार गरिने र सीमाभित्र आउने चिनिया र विदेशीको संख्या 1,77,96,000 पुगेको छ भने प्रतिदिन 19,77,000 रहेकाले गत वर्षको सोही अवधिको तुलनामा 10.1% वृद्धि भएको छ।
यसबाहेक वसन्त चाड अवधिको चलचित्र बक्स अफिसले 5 अर्ब 70 करोड चिनिया युआन भन्दा नाघेकाले सन् 2026 चलचित्रको कुल बक्स अफिस अस्थायी रूपमा विश्व एकल बजार बक्स अफिसको पहिलो स्थान ओगटेको छ। वसन्त चाडको उपभोग्य बजारको समृद्धि दृश्यले नयाँ वर्ष चीनको आर्थिक विकासका लागि विश्वास र जीवन्त शक्ति थपिदिएको छ। नयाँ वर्षको सुरुवातमा चीन पनि विश्वसँगै मिलेर घोडा दौडे जस्तै अगाडि लम्किँदै गएको छ। चीनको लासास्थित नेपाली महावाणिज्य दूत लक्ष्मी प्रसाद निरौला र प्रोप्राइटर लासोङले लासामा चिनिया नागरिकले सञ्चालन गरेको नेपाली रेस्टुरेन्ट उद्घाटन गर्नुभएको छ। मंगलबार कुजिलिन स्क्वायर विनहे पार्क लासामा नेपाली रेस्टुरेन्ट उद्घाटन गरिएको हो। रेस्टुरेन्ट चिनिया नागरिक लासोङ निगाले सञ्चालन गरेको र यसको व्यवस्थापन लासा नेपाल क्याटरिङ म्यानेजमेन्ट कम्पनीले गर्ने जनाइएको छ। उद्घाटन कार्यक्रममा महावाणिज्य दूत निरौलाले नेपाल चीन खास गरी तिब्बतसँग युगौंदेखिको सम्बन्ध रहेको र सरकारी स्तरमा मात्र नभएर जनस्तरको सम्बन्ध रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाली व्यवसायीहरूले धेरै अगाडिदेखि तिब्बतका विभिन्न स्थानमा व्यापार व्यवसाय गरेका र लासुङ लगायत चिनिया व्यवसायीहरू पनि नेपालमा व्यवसाय गरी आएकाले यसले दुई देशबीचको सम्बन्ध योगदान पुग्ने बताउनुभयो। दुई भूमिमा बसोबास गर्ने नागरिकहरूका खानपिन, रीतिरिवाज, परम्परा र संस्कृतिमा पनि केही हदसम्म समानता रहेको उल्लेख गर्दै उहाँले लासा नेपाल क्याटरिङ म्यानेजमेन्ट कम्पनीद्वारा सञ्चालित नेपाली रेस्टुरेन्ट चल्ने विश्वास रहेको छ। उद्घाटन गरिदिएकोमा महावाणिज्य दूत निरौलालाई तथा उपस्थितिका लागि महावाणिज्य दूतावास परिवार एवं स्थानीय नागरिकहरूलाई धन्यवाद दिँदै प्रोप्राइटर लासोङले नेपाल चीन सम्बन्ध अझ बलियो बनाउन उपयोगी हुने बताउनुभयो। कार्यक्रममा उपस्थिति पाहुनाहरूलाई थकाली थाली सेट खानाले स्वागत गरिएको थियो। रेस्टुरेन्टमा नेपाली कामदारहरू पनि रहेका छन्। नेपालका लागि चीनका राजदूत चाङ माओमिङले बुधबार परराष्ट्र मन्त्री बालानन्द शर्मासँग शिष्टाचार भेट गर्नुभएको छ। मन्त्री शर्माको कार्यकक्षमा भएको उक्त भेटमा नेपाल चीन सम्बन्धका साथै आपसी हित र सहयोगका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बुधबारै मन्त्री शर्मासँग नेपालका लागि मालदिप्सका गैर आवासीय राजदूत आयसात अजिमाले पनि शिष्टाचार भेट गर्नुभएको थियो। यस अवसरमा दुई देशीय सम्बन्धका विविध पक्षबारे छलफल भएको थियो। वसन्त चाड अघि चिनिया वाणिज्य मन्त्रालय सहितका 9 विभागहरूले सन् 2026 नयाँ वर्षको रमाइलो किनमेल विशेष कार्यक्रम संयुक्त रूपमा सञ्चालन गरेर चाडपर्वको उपभोग प्रवर्धन गर्ने नीति प्याकेज जारी गर्दै नयाँ वर्षको रमाइलो किनमेल कार्यक्रमको विशेषता के छ सरल रूपमा चर्चा गर्दा 6+5 ढाँचामा सञ्चालन भएको हो। त्यसमध्ये 6 भनेको चाडपर्वको उपभोग आवश्यकता हो, जसमा राम्ररी खान, बस्न, यात्रा गर्न, यातायात, किनमेल र खेलकुद लगायत 6 क्षेत्र समेटिएका छन्। त्यसैगरी 5मा पुरानो वस्तुद्वारा नयाँ साट्ने, चीनमा प्रवेश गरी उपभोग गर्न सुविधाजनक पार्ने, वित्तीय सहयोग बढाउने आदि 5 उपाय समावेश छन्। पर्यटन प्लेटफर्मको डेटा अनुसार वसन्त पर्व अगाडि र पछि चीन आउने हवाई टिकटको बुकिङमा गत वर्षको सोही अवधिको तुलनामा 400% भन्दा बढी वृद्धि देखिएको छ। विदेशी पूर्वीबाट सञ्चालित व्यवसायले पनि यस कार्यक्रमबाट लाभ पाएका छन्। अझ महत्वपूर्ण कुरा के हो भने चीन निरन्तर ढोका खुला राख्दै कर घटाउनुका साथै विश्वका धेरै उत्कृष्ट वस्तुहरू नयाँ वर्षका लागि सामग्री बन्छन् र धेरै चिनिया सामान तथा सेवा पनि विश्वका लागि फाइदा पुर्याइरहेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री नोसी अर्थात् भूत पिचास भगाउने ओपेरा। चीनको नोसी अर्थात् भूत पिचास भगाउने ओपेराको इतिहास निकै लामो छ, जसको उत्पत्ति आदिम समाजको टोटे भक्त पूजा आराधनाबाट भएको हो। सङ्घ राज्य ईसापूर्व 1600 देखि ईसापूर्व 1046 सम्ममा भूत पिचास भगाउनका लागि र रोग व्याधि हटाउनका लागि नियमित रूपमा पूजा आजा गर्ने संस्कारको विकास भएको थियो। यो नै थियो नोउ अर्थात् प्राचीन कालमा पूजा आजा गर्दा मुकुन्डो लगाएर भूत पिचास भगाउन नाच्ने नाच। यस्तो नोउले चीनको स्थानीय ओपेराको विकासमा ठूलो प्रभाव पारेको थियो।
नोसी भनेको नोउको आधारमा विकसित भएको ओपेरा नै हो। यसमा अभिनय गर्दा अभिनेता अभिनेत्रीहरूले काठको मुकुन्डो लगाएर भूत पिचास र देवी देवताको रूपमा नाच्दै देवी देवताले भूत पिचाससँगको लडाईँमा विजय हासिल गरेको लोककथा प्रस्तुत गर्छन्। दक्षिण पश्चिमी चीनको कवैचौ प्रान्तको उत्तर पूर्वी भागमा हालसम्म पनि नो संस्कृतिका प्रशस्त अवशेषहरू संरक्षित छन्। धेरै ठाउँहरूमा नोसी अर्थात् भूत पिचास भगाउने ओपेरा देखाइन्छ। त चिया जिल्लामा अहिलेसम्म पनि 60वटा भन्दा बढी नोसी ओपेरा मण्डलीहरू छन् र तिनका अभिनेता अभिनेत्रीहरूको संख्या 100 भन्दा बढी छ। त च्याङ जिल्लाको नोसी ओपेरा प्राचीन, सोझो र ग्राम्य हुनुका साथै यसमा नोसी अर्थात् भूत पिशाच भगाउने ओपेरा संस्कृतिमा पाइने बढ्ता आदिम रूप संरक्षित रहेको छ। पूजा आराधनाका विधि पनि निकै विविध र जटिल छन्। कवैचौ प्रान्तको नोसी ओपेरामा प्रयोग हुने मुकुन्डोहरू प्रायजसो बैंस र सेतो चिनारको काठबाट बनाइएका हुन्छन्। मुकुन्डो बनाउँदा ओपेराका पात्रहरूको स्वभावको चित्रणमा बढी ध्यान दिइएको हुन्छ। यस्ता मुकुन्डोलाई निम्न किसिममा विभाजित गर्न सकिन्छ। असल देवता, क्रूर पिचास, सामान्य मुकुन्डो, हाँसो उठाउने पात्रले लगाउने मुकुन्डो, गोरुको टाउको तर अनुहार घोडाको भएको मुकुन्डो आदि। असल देवताको मुकुन्डोबाट सरलता र भलाद्मीपन देखिन्छ। यस चित्रणमा देखाइएको मुकुन्डो हेर्दा ज्यादै प्रतिष्ठित, साहसिलो, अनौठो देखिन्छ। कालो अनुहार टल्किरहेको देखिन्छ। त्यसको आँखाको नानी बाहिर निस्केको छ, दाँत बाहिर निस्किएका छन्, मुख आँ गरी खोलिएको छ र आँखा भौं माथितर्फ उठेका छन्। मुकुन्डोको कुदाई छरितो छ। त्यसको अनौठो र हिष्टपुष्ट चेहराबाट पनि दर्शकहरूलाई रहस्यमय पुरुष र प्राकृतिक सौन्दर्य झल्किन्छ। तीसी भन्ने भुइँमा अभिनय गरिने ओपेरा। तीसी भन्ने भुइँमा अभिनय गरिने ओपेरा दक्षिण पश्चिम चीनको कवैचौ प्रान्तका धेरै ठाउँहरूमा व्यापक रूपमा प्रचलित छ। त्यो खास गरी आनसुन भन्ने ठाउँमा केन्द्रित छ। वसन्त चाडपछि युआन स्याओ भन्ने दीपावली चाडसम्मको 15 दिनभित्र आनसुन जिल्लाका गाउँ गाउँ घरमा जताततै आफैले रचेको र आफैले अभिनय गरेको युगौं युगदेखि चलिआएको तीसी अर्थात् भुइँमा अभिनय गरिने ओपेरा देख्न पाइन्छ। तीसी ओपेरामा अभिनय गर्नुको मुख्य उद्देश्य चासिन भूत पिचासलाई भगाउन र प्रकोपबाट भगाउनका लागि हो। यसका साथै यो मन बहलाउनका लागि पनि गरिन्छ। तीसी ओपेराले लडाई सम्बन्धी विषय मात्र देखाउने गर्दछ, जस्तो कि तीन अधिराज्यको कल्पित कथा, सुई वंश र थाङ वंशका कथा, चौ वंशका राजाको कथा, सुङ वंशका देशभक्त याङ थर परिवारका जनरलको कथा आदि समावेश छन्। अभिनयमा अनेकन निलो अनुहार र लामा लामा दाँत निकालेका पात्रहरू पनि थपिएका छन्। यसको अर्थ भूत पिशाचलाई पन्छ्याउने र भगाउने वातावरणलाई अरू सुदृढ पार्नु हो। दर्शकले ओपेराको रस लिँदा अभिनेता अभिनेत्रीले लगाएको मुकुन्डोबाट पनि आनन्द र मजा लिन्छन्। लोक कलाकारहरूले तीसी ओपेराका पात्रहरूलाई निजामती जनरल, सशस्त्र जनरल, युवा जनरल, वृद्ध जनरल र महिला जनरलमा विभाजित गरेर फरक फरक मुकुन्डो दिएका छन्, जसलाई पञ्चढाडे अनुहार भनिन्छ। ती पात्रहरूले लगाएका हेलमेट र हेलमेटका दुवैपट्टि सजाइएका पखेटा जस्ता पाता भनेको त्यही आनसुन क्षेत्रको स्थानीय तीसी ओपेराको छुट्टै विशेषता हो। पुरुष जनरलको हेलमेटको दुवैतिर प्रायजसो सममिताकारमा रहेका ड्रागनले सजाइएको छ, जुन ओपेरा मध्येको पात्रको फरक हैसियत र पद अनुसार 4-5 जोडीको वा बढीमा 9 जोडीको हुन सक्छ। महिला जनरलको हेलमेटमा भने प्रायजसो फिनिक्सको बुट्टाले सजाइएको हुन्छ। ती बुट्टाहरूमा दुईवटा फिनिक्स र एउटा सूर्य, प्याउली फूलमाझ उडिरहेको फिनिक्स आदि छन्। कुनै कुनैमा माहुरी र पुतली जस्ता विभिन्न बुट्टाहरूले पनि सजाइएका छन्। चीनको वसन्त चाडको बेला टाँस्ने काठमा खोपेर बनाइएको साँचोबाट छापिएको चित्रकारी।
चीनको वसन्त चाडको बेला टाँस्ने चित्रकारीको दीर्घकालीन इतिहास रहिआएको छ। जुन ईसापूर्व 206 सालदेखि सन् 220 सालसम्म शासन गर्ने चीनको हान वंशकालमा भूत पिशाचलाई तर्साउने उद्देश्यले ढोकाको दुवैतिर टाँस्ने थाउ भनिने तन्त्र मन्त्र सहित चित्रदेखि सुरु गरिएको थियो। सन् 960 देखि 1279मा चीनमा शासन गर्ने सोङ वंशमा काठमा खोपेर बनाइएको साँचोबाट तस्बिर छाप्ने प्रविधिलाई वसन्त चाडको बेला टाँस्ने चित्रकारी बनाउनका लागि प्रयोगमा ल्याइएको थियो। एउटै साँचोबाट थुप्रै चित्र छाप्न सकिन्थ्यो र बजारमा लगेर बेच्न सकिन्थ्यो। त्यसैले काठमा छोपेर बनाइएको साँचोबाट छापिने तस्बिरको सुरुवात भएर त्यसको तीव्र विकास हुन सकेको थियो। सोङ वंशदेखि काठमा छोपेर बनाएको साँचोबाट छापिने तस्बिरको विषयवस्तुको हकमा प्रकृति भक्त र देवता भक्तबाट विस्तार भएर सुख आनन्द मंगल खुसीतर्फ मोडिएको थियो र यसको सिलसिलामा झन अगाडि बढेर त्यो ओपेरा कथा, चालचलन र रीति स्थिति समेत आबद्ध हुन पुगेको थियो, जसमा किसान वर्गको भाव र मनोकांक्षा पनि प्रतिबिम्बित भएको छ। ती चित्रहरूको आआफ्नै अर्थ भए पनि यसबारे अक्षरहरूद्वारा व्याख्या गर्नुपर्थ्यो। यो नै चिनिया अक्षरमा विशेष पाइने भिन्नार्थ हो। उदाहरणका लागि एउटा चमेरोको चित्र छ। चमेरोलाई चिनिया भाषामा पेनफु भनिन्छ। त्यसको भिन्नार्थ शब्द फु अर्थात् सुख हो। फेरि अर्को उदाहरण मगपी चरा अर्थात् सगुन चराको चित्र छ। मगपी चरालाई चिनिया भाषामा सी छुए भनिन्छ। त्यसको भिन्नार्थ शब्द सी हो, जसले खुसी र मंगलमय होस् भन्ने अर्थ दिन्छ। चित्र कोर्ने तरिकाको हकमा त्यो खास गरी लोक दुनियाँमा प्रचलित चित्र कोर्ने तरिका अपनाएर परम्परागत बुट्टा वा अरू लेखे पढेकाहरूले लेखेका चित्रहरू अझ कहाँसम्म भने पश्चिमी शैलीमा कोरिने चित्रहरू मध्येका राम्रा कुरालाई पनि भित्र्याएर काठमा खोपेर बनाइएको साँचोमा चित्र छापिने प्रविधिको प्रयोग गर्दै विशेष ढाँचा र शैलीको सृजना गरिएको थियो। चीनको सन् 1368 देखि 1644मा पर्ने मिङ वंशको अन्त्यदेखि सन् 1368 देखि 1911मा शासन गर्ने छिङ वंशसम्मको अवधिमा वसन्त चाडको बेला टाँस्ने चित्रको विकास चरम चुचुरोमा पुगेको थियो, जुन सर्वसाधारणलाई एकदमै मनपर्ने लोकप्रिय चीज बन्न पुगेको थियो। ती रंगीबिरंगी चित्रहरू रमाइलो र मंगलमयको भाव र खुसी आनन्दले भरिपूर्ण रहेका देखिन्थे। तिनका विषयवस्तुहरू पनि विविधतापूर्ण थिए। यसमध्ये बढी देखिने छुन न्यौ थु अर्थात् वसन्त ऋतुमा गोरु चराउने चित्र, नेन नेन यौ यु अर्थात् वर्षौं पछि माछा छ, चिनिया भाषामा माछाको भिन्नार्थ शब्द बचत हो। त्यसैले यसको अर्थ हरेक वर्ष धन सम्पत्तिको बचत होस् भन्ने हुन्छ। उकु फङ तङ अर्थात् बमफसल भित्र्याइयोस् भन्ने हो। यसै अवधिमा चीनमा चोखो स्थानीय विशेषतायुक्त वसन्त चाडमा टाँस्ने काठमा खोपेर बनाएको साँचोमा छापिने चित्र बनाउने केन्द्र देखा परेका थिए। त्यस चीनमा यस्ता चित्र बनाउने तीनवटा ठाउँ नाम चलेका थिए। ती हुन् थेनचिन सहर नजिकै पर्ने याङलिउ छिङ चित्र, सुचौ सहरको थाउ वा ऊ चित्र र शानतोङ प्रान्तको याङ च्या फु चित्र। छिङ वंशको अन्तिम कालमा पश्चिमी देशहरूबाट ढुङ्गामा खोपेर छापिने चित्रको प्रचार भएपछि विभिन्न ठाउँका काठमा खोपेर छापिने चित्र बिस्तारै बिस्तारै हराउँदै गएका थिए। श्रोता, चिनियाहरूले सबैभन्दा ठूलो चाड वसन्त चाड अर्थात् नयाँ वर्षलाई भर्खरै स्वागत गरेका छन्। पारिवारिक पुनर्मिलन तथा एकअर्कामा सद्भाव कायम गर्ने चाडका रूपमा मनाइने चाडको रौनक अझै कतिपय स्थानमा जारी छ। यो समयमा चीनको चलचित्र बक्स अफिसले कृतिमान कायम गरेको पाइएको छ। अनलाइन प्लेटफर्मको तथ्याङ्क अनुसार चीनको सन् 2026 वार्षिक चलचित्र बक्स अफिस 9 अर्ब नागिसकेको छ। यो सँगै हाल विश्वव्यापी बक्स अफिसमा चीन शीर्ष स्थानमा पुगेको छ। सन् 2026 चिनिया वसन्त चाड चलचित्रको तातो मौसम सम्पन्न भएको छ। चीनको राष्ट्रिय चलचित्र ब्युरोका अनुसार सन् 2026 वसन्त चाड चलचित्रको तातो मौसमको बक्स अफिस 5 अर्ब 75 करोड 20 लाख पुगेको छ। यद्यपि औसत टिकट मूल्य गत वर्षको सोही अवधिको तुलनामा भने 6% घटेको छ। दर्शक संख्या 12 करोड पुगेको छ।
साथै कुल प्रदर्शन संख्या 43,50,000 पुगेको छ, जुन चिनिया चलचित्र इतिहासको वसन्त चाडको चलचित्र तातो मौसममा कुल प्रदर्शन संख्यामा रेकर्ड बनाएको छ। चालु वर्ष चीनको वसन्त चाड चलचित्र बजारमा हास्य, एक्सन, एनिमेसन, विज्ञान कल्पना लगायतका विविध विषयहरू समावेश छन्। विभिन्न परिवेश र सबै उमेरका दर्शकको फरक मागका लागि उपयुक्त चलचित्रहरू पनि छन्। चिनिया चलचित्र दर्शक सन्तुष्टि सर्वेक्षण सन् 2026 को वसन्त चाड चलचित्रको बजारको सर्वेक्षण अनुसार चालु वर्षको चलचित्र सन्तुष्टि 86% पुगेको छ। हालका 3 वर्षहरूमा निरन्तर वृद्धि प्रवृत्ति देखिएको छ। चलचित्रको कथा सृजना, श्रव्य दृश्य प्रस्तुति र विचार अभिव्यक्तिमाथिको नवीनतामा एकदमै प्रशंसा पाइरहेको छ। वसन्त चाडपछि चलचित्र बजारमा उच्च सन्तुष्टि चलचित्रको बक्स अफिस अझ बढ्दै गएको छ। दर्शकको प्रशंसाले बक्स अफिस वृद्धिलाई पनि मद्दत पुगेको छ। चालु वर्षको धेरै चलचित्रहरूमा कथा सृजना चिनिया अनुकूल छन्, जुन धेरै चिनिया तत्व र दर्शकका लागि मिल्दाजुल्दा छन्। सन् 2026 चलचित्र अर्थतन्त्र प्रवर्धन वर्षबाट चीनको विभिन्न ठाउँहरूमा दर्शकहरूको उत्साहलाई उत्तेजित गर्न आफ्नै विशेषतासहित चलचित्र अर्थतन्त्र प्रवर्धन गतिविधिहरू पनि आयोजना गरेका छन्। वसन्त चाडमा चलचित्रका साथमा चीनको यात्रा कार्यक्रमको विदेशी प्रचार गतिविधिले पनि विश्वव्यापी दर्शकहरूलाई चीनको अद्वितीय चलचित्र आकर्षण र समृद्ध पर्यटन स्रोत देखाइरहेको छ। चीनमा चलचित्रको लेन्स पछ्याएर चिनिया वसन्त चाडको रंगीन संस्कृति अनुभव गर्न र चीनको प्राकृतिक दृश्य र सहरी शैलीको कदर गर्न धेरै विदेशी दर्शकहरूलाई आकर्षित गरेको छ। यति मात्रै होइन, वसन्त चाडले विश्व बजारलाई पनि निकै फाइदा पुर्याएको छ। वसन्त चाडअघि चिनिया वाणिज्य मन्त्रालय सहितका 9 विभागहरूले सन् 2026 नयाँ वर्षको रमाइलो किनमेल विशेष कार्यक्रम संयुक्त रूपमा सञ्चालन गरेर चाडपर्वको उपभोग प्रवर्धन गर्ने नीति प्याकेज जारी गरेका छन्। जुन नयाँ वर्षको रमाइलो किनमेल कार्यक्रमको विशेषता के छ, सरल रूपमा चर्चा गर्दा 6+5 ढाँचामा सञ्चालन गरिएको छ। त्यसमध्ये 6 भनेको चाडपर्वको उपभोग आवश्यकता हो, जसमा राम्ररी खान, बस्न, यात्रा गर्न, यातायात, किनमेल र खेलकुद लगायतका 6 क्षेत्र समेटिएका छन्। यसैगरी 5मा पुरानो वस्तुद्वारा नयाँ साट्ने, चीनमा प्रवेश गरी उपभोग गर्न सुविधाजनक पार्ने, वित्तीय सहयोग बढाउने आदि 5 उपाय समावेश छन्। नयाँ वर्षको रमाइलो किनमेलले चीनको उपभोग बजारमा पनि नयाँ ऊर्जा भरिदिएको छ र विश्वभरका मानिसहरूलाई चिनिया नयाँ वर्षको खुसियालीका रूपमा अनुभव गर्न लगाएको छ। पर्यटन प्लेटफर्मको डेटा अनुसार वसन्त पर्व अगाडि र पछि चीन आउने हवाई टिकटको बुकिङमा गत वर्षको सोही अवधिको तुलनामा 400% बढी वृद्धि भएको छ। विदेशी पुँजीबाट सञ्चालित व्यवसायले यस कार्यक्रमबाट लाभ पाएका छन्। अक्सफोर्ड विश्वविद्यालयको चीन अध्ययन केन्द्रका विशेषज्ञ जर्ज म्याक्सनका अनुसार निसन्देह वसन्त चाडले खुद्रा बिक्री र उपभोग सेवाका प्रदायकहरूलाई ठूलो उत्थान ल्याएको छ। अझ महत्वपूर्ण कुरा के भने चीन निरन्तर ढोका खुल्ला राख्दै कर घटाउनुका साथसाथै विश्वका धेरै उत्कृष्ट वस्तुहरू नयाँ वर्षका लागि सामग्री बन्दछन् र धेरै चिनिया सामान तथा सेवा पनि विश्वका लागि फाइदा पुर्याइरहेका छन्। चीनमा यात्राबाट किनमेलसम्म घोडा वर्षको वसन्त चाडले विश्वलाई नयाँ युगको चीन अनुभव गराउने थप अवसर दिएको छ। नयाँ वर्षको रमाइलो किनमेल यो सम्पूर्ण क्षेत्रीय सहभागी हुने सम्पूर्ण जनताले साझा गर्ने उपभोग उत्सवले नयाँ वर्षमा चिनिया अर्थतन्त्रका लागि राम्रो पूर्वानुमान दिएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।